आदरणीय दर्शकवृन्द नमस्कार छ। नुवाकोटे श्याम क्षितिजको तर्फबाट नुवाकोटे श्याम क्षितिजले अस्ति हाम्रो हजुरबाले मेरो छातोको हजुरबा किनबहादुर हजुरबाले चाहिँ तामाङ थेङ हजुरबाले भन्नुभएको थियो, यहाँ चाहिँ मोठ भन्ज्याङदेखि लिएर यो हाम्रो छाप्तोक के अरे कठेरीदेखि लिएर हाम्रो पार्थोक धोक्रीबारी लगायत पिपलगढीका लगायत आम तामाङ समुदायको समूहको बैठक बस्ने भन्ने कुरा उहाँले चाहिँ मलाई जानकारी गराउनु भएको थियो र त्यहाँ हाम्रो चाहिँ दुई भोजमा उहाँ हाम्रा सम्पूर्ण तामाङजीहरूलाई भन्नुभएको थियो। र त्यसै अनुरूप चाहिँ म आज नुवाकोटे श्यामक्षितिज म यहाँ यो शान्ति टोलको चौतारामा यो महिला सामुदायिक भवनमा उपस्थित भएको छु र कुरो के हो भन्ने बारेमा हाम्रा यहाँ चङ्खला गुम्बाको चाहिँ प्रमुख बासु लामा गुरुसित चाहिँ म यहाँ कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम त बासु लामा ज्यूलाई चाहिँ म कबिलास खबरमा हार्दिक स्वागत गर्दछु। नमस्कार छ, यसबारे प्रश्न पारिदिनु होला, हजुर भनिदिनु होला के किन र के का लागि के हो?
ल नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका वार्ड नम्बर 2 को म प्रमुख गुरुको चङ्खलाको हैसियतबाट सबैलाई चाहिँ अहिले ह्याप्पी लोसार भन्दैछु है। मैले चाहिँ अब यो ठाउँमा चाहिँ जुन चङ्खलाको विषयमा प्रतिबद्धता गर्दै जाँदाखेरि अहिले धेरै नेपाल तथा विदेशका सबै आन्तरिक तथा बाह्य पर्यटक भित्राउन म सफल भएको छु। तर मेरो विशेषमा खुट्टा तान्ने परिधि धेरै भएको रहेछ। त्यसको विषयमा चाहिँ विशेष व्यक्ति मलाई यहाँ सम्पर्क ल्याउनुहोस्। तत्कालै आज हाम्रो यो तामाङ समूहको एउटा मिटिङ रहेछ, त्यसको लागि म एउटा चाहिँ अब पञ्चकन्या 1 र 2 को प्रमुख गुरु तर्फबाट मैले हाम्रो तामाङ समूहलाई गर्नु के छ होइन, त्यसको तर्फबाट मेरो सक्दो सहयोग मैले के मेरो तर्फबाट पाउनुहुन्छ। र प्लस मैले अहिलेसम्म चाहिँ गर्नुपर्ने कुराहरू बासु लामाको कार्यक्षेत्र भनेको 15 वर्ष भइसक्यो प्रमुख गुरु हैसियतबाट पञ्चकन्या 1 र 2 मा, अनि त देशहरू पनि छ मेरो भन्दै चाहिँ मैले जो जाने भएसम्म चाहिँ अब मैले अहिलेसम्म चाहिँ सक्दो सहयोग मेरो तर्फबाट पाउनुहुन्छ। र प्लस मैले चाहिँ म चाँडा घाटको घाटे लामा भन्नुहोस् कि अब प्रमुख लामा भन्नुहोस्, मैले बोलेको छु आज कि यो विशेष निर्णयमा पञ्चकन्या गाउँपालिकाको वार्ड नम्बर 1 र 2 को चाँडा घाट लागि मैले मेरो व्यक्तिगत तर्फबाट, कुनै दलबाट होइन कुनै पार्टीबाट होइन, चाँडा घाटलाई 10-10 हजार मैले मेरो भेटीघाट तर्फबाट चाहिँ त्यो घाट सुधार मैले 10 चौक 40 हजार हाल्छु। र अहिले पञ्चकन्या 1 र 2 को लागि हाम्रो तामाङ समूहको एउटा गुठी सञ्चालन गर्न चाहिँ बाध्यता भइसक्यो, त्यसको लागि 10 हजार हाल्छु, 50,000 मैले बोलेको छु। तत्कालै म चाहिँ अब 8 गते नेपाल छोडेर म चाहिँ वेस्ट बङ्गाल दार्जिलिङमा जाँदैछु। त्यसको लागि पनि सबैको आशीर्वाद पाऊँ। मैले धार्मिक प्रचारको लागि हो फेरि म जाँदैछु भन्दै मैले चाहिँ आजको छोटो सानो मिटिङ थियो, मैले बोलेको छु। फेरि बासनाले बोलेपछि फरक पर्दैन।
अनि आज
मेरो व्यक्तिगत तर्फबाट पनि होइन, मेरो धार्मिक तर्फबाट पनि कुनै पार्टी संस्थाबाट पनि होइन, मेरो व्यक्तिगत तर्फबाट चाहिँ भनेको छु। जति पनि अहिलेसम्म चाहिँ मैले यहाँ जुन ठाउँमा मैले जे गरिरहेको छु कसैकै व्यक्तिगत स्वार्थ लागि मैले समाजिक संस्थामा चाहिँ मैले खर्च गरेको छु भन्दै हाम्रो चाहिँ नुवाकोटे के अरे मिडिया श्यामजीको लागि धन्यवाद। तपाईँले धेरै रिपोर्टिङ गर्नुभएको छ, खुसी लागेको छ भन्दै म चाहिँ सायद अब चुनावीको लागि पनि म पार्टीको लागि भन्दा पनि धर्मको लागि अघि बढिरहेको छु भन्दै मैले चाहिँ जो जाने विषयमा दुई शब्द मैले बोलेँ। त्यसको लागि चाहिँ अब म 14-15 दिन लागि चाहिँ म नुवाकोट जिल्ला है नेपालै हुँदैन म भन्दै मैले जो जानेसम्म चाहिँ मैले बोलिदिएँ। त्यसको लागि के कसो भन्नुहोस् है। बुढापाका हुनुहुन्छ फेरि मैले बोलिसकेको छु फेरि
अनि आज यो आजसम्मको चाहिँ बैठक भन्ने को कहाँ कहाँ कहाँदेखि आउनुभयो कि आउनु भएन?
होइन। हाम्रो बुढापाकाहरूले यसो राय सल्लाह मलाई दिनुभयो, मैले पनि राय सल्लाह दिएँ। यो उहाँहरूले उठाउनु भएको कुरा पनि मैले खुसी लाग्यो, मैले उठाएको कुरा पनि उहाँलाई खुसी लाग्यो। अर्थ मैले के गर्न सक्दिनँ। म के चाहिँ अब करोडपति बाउको चाहिँ लखपति छोरा पनि होइन, एउटा सानो धार्मिक गुरु हो म भन्दै मैले चाहिँ यसो जो जाने विषयमा मैले चाहिँ जानकारी दिएँ है। अन्यथा नसिदिनु होला। म त्यस्तो कुनै ठुलो गुरु पनि होइन। मान्छे भन्छ नि यहाँ मान्छेलाई दोस्रो प्रकार भुजेलले दोस्रो राम्रो भन्दैन, प्रकार भुजेल राम्रो भन्दैन, म बासु लामा थिङ चङ्खलाको प्रमुख है भन्दै मैले जाने विषयमा हजुरलाई चाहिँ यो मैले मिडिया मार्फत जुन ठाउँबाट हेर्नु भएको छ यसको लागि मेरो मेरो धन्यवाद है।
धन्यवाद है हजुरलाई पनि आफ्नो भनाइ राखिदिनु भयो, धेरै धन्यवाद।
हस् ल हस्। मैले सानो जो जाने विषयमा मन्तव्य राख्थेँ, म त्यत्रो ठुलो कुरो होइन फेरि।
त्यो अहिले चाहिँ हाम्रो यो 1 र 2 को यो तामाङ समूह गठन के अरे यो काम अगाडि बढाउनमा तपाईँलाई कस्तो लागिरहेको?
एकदम राम्रो छ ल सबै। यो अब हाम्रो चाहिँ गाउँ समाजमा है राम्रो फलिफाप होस् भन्नको लागिले
मासुले के भन्नु,
हजुर
यो समाज तामाङ समूह भन्ने गठन गर्नु लागेको हो।
हजुर।
ल
अनि उहाँहरू आउनुभयो कि भएन त?
आउनुभयो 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 जानुभयो।
आउनुभयो, जानु खुसी लाग्यो। हजुर है।
के भन्नु,
हाम्रो चाहिँ यहाँ चाहिँ पञ्चकन्या 2 कबिलास वरिष्ठ राजनीतिज्ञज्यू पूर्व उप प्रधानमन्त्रीज्यू प्रेमबहादुर तामाङज्यूलाई चाहिँ आफ्नो भनाइ राखिदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु।
होइन, अब हामीले एउटा यो तामाङ समूहको एउटा पहिला पनि एउटा के अरे खोल्ने एउटा अलि निजोडलाई चाहिँ के अरे मान्छे मऱ्यो यता त्यता के अरे भयो भने निजोड थियो। मैले नै यो सानो पहिला 5 रुपियाँदेखि 10 रुपियाँ 10 रुपियाँ यसरी उठाउँदै लिएर गएँ, उठाएर यसरी सञ्चालन गर्दै क्रिया काष्ठ गराउँदै आइयो। र अब फेरि अहिले चाहिँ महँगो हुँदै गयो, परिवर्तन बेग्लै भयो। त्यसलाई अब हामी फेरि सङ्गठनले नै सङ्गठन बसेर फेरि हामी समिति नै बसेर फेरि अलि बढाएर उठाउँ, उठाएर जानिकन त्यो लाउने।
हजुर
अनि फेरि अब बस्ने थलो अब अहिले त अघि त चकटिया बसेर खाइन्थ्यो भने अहिले त कुर्सी चाहियो, कुर्सी मात्रै भएर टेबल चाहियो।
हजुर। कुर्सी चाहिँ टेबल चाहिँ
अहिले टेबलमा टेबल र कुर्सी जानिके 100वटा टेबल जानिके 20-30वटा टेबल, कुर्सी चाहिँ यतिवटा के अरे 50-100वटा कुर्सी, यसरी हामीले निर्णय गऱ्यौँ।
हजुर
र अब आइन्दा फेरि पाल एउटा टेन्ट जाने के अरे 2-3 लाखको चाहिँ एउटा टेन्ट जाने के अरे बन्दोबस्त गर्ने भनेर सबैलाई भन्दाखेरि सबैजना इष्टमित्रहरूले ल बुढोबाले भनेको कुरो खुसी लाग्यो, हामी पनि जाने के अरे त्यसमा खुसी नै छौँ, यो कुरालाई हामी अघि बढाउँ सबै भएर जाने भनेर भन्नुभयो।
यो कति साल भाइ अहिले साँच्ची?
हामीलाई त्यो
82,
अहिले 1 र 2 का तामाङहरू सबै मान्नु भएको छ।
मानेछ सबले आउने, अब सबै समितिमा सबै आउनुभयो,
2081 साल होइन अहिले है? 82 भइसक्यो है।
खुसी लाग्यो है। हजुर हजुर हजुर
खुसी लाग्यो, म पनि खुसी भएँ।
82 सालको भनेर
खुसी।
मैले उठान गरेको कुरालाई चाहिँ के अरे उहाँहरूले मानिदिनु भयो, म
82 सालको
हजुर हजुर
पनि खुसी भएँ। मैले गरेको कुरालाई चाहिँ उहाँहरूले मानिदिनु भयो, उहाँहरू पनि खुसी हुनुभयो।
हजुर
अनि त्यसरी अनि हामी दुवैतिर कुरा उठान गर्ने पनि खुसी भयो, सुन्नु आउनु पनि खुसी भयो। अब त्यसरी प्रस्तावै राख्ने, अब यसलाई चाहिँ मिटिङ राखेर अब मिटिङले पास गराउने र
83 साल त
हजुर
अब कहाँ के गर्ने, कस कहाँ जाने पाल खोज्नु, कहाँ जाने कोठी के अरे त्रिपाल खोज्नु भनेपछि कुर्सी कस कहाँ जाने भनेपछि अब किन्ने हो कि अब कुनै नेता कहाँ जाने कि अब गएर मागजुङ गर्नुपर्ने अवस्था पऱ्यो। के अरे अरूले भोट माग्दा कि हामीले त्यो के अरे एउटा त्रिपाल माग्दा पाइँदैन होला त सामूहिक काममा।
जाइन्छ।
भनेपछि सामूहिक काममा चाहिँ अब जाने के अरे पालिकाको वडा अध्यक्षतिर मेयरतिर जाने कि अब जाने भन्ने कदम
श्यामले अन्तर्वार्ता लिइरहेको तिमीले भन्नु पर्दैन।
हजुर हजुर हजुर।
उठायौँ, अब जाने।
धन्यवाद है तपाईँलाई, एकदम राम्रो काम गर्नुभएको सबजना।
ल।
अनि अब हाम्रो छाप्तोक निवासी पञ्चकन्या 2 छाप्तोक निवासी भजन गुरु कृष्णबहादुर तामाङज्यूलाई, थेङ तामाङज्यूलाई आफ्नो भनाइ राखिदिनु होला हार्दिक अनुरोध गर्दछु।
ल ल धन्यवाद चाहिँ सबै। अब सबैजना चाहिँ अब यहाँ भिडियो हेर्नुहुने दर्शक महानुभावहरूलाई धन्यवाद। म पञ्चकन्या गाउँपालिका नुवाकोट जिल्लाको पञ्चकन्या गाउँपालिका वार्ड नम्बर 2 बस्ती गरेर बस्ने म कृष्णबहादुर तामाङ हुँ। र आज हामी हाम्रा तामाङ यो तामाङ समूहमा अलिकति समस्या देखा परेको हुँदा यो समस्यालाई चाहिँ
मैले हाम्रो आगोमा हालिदिन्छु 40,000, गुठीलाई 10,000, 50 म हालिदिन्छु।
समाधान होस् र यी पञ्चकन्या वार्ड नम्बर 2 भित्र पर्ने तामाङहरूलाई
मेरो व्यक्तिगतबाट हुँदैन, बाबा चाहिँ अस्ति आएर मैले गरिदिन्छु।
समस्या नपरोस् र कुनै कार्यहरू गर्दा पनि सरसामान अब टेन्ट चाहिन्छ, पकाउने भाँडाकुँडा चाहियो, खाने चम्चा प्लेट चाहियो।
अब यो उठान गर्ने बाँडिनु हुन्छ,
त्यस कारणले हामी चाहिँ यो पञ्चकन्या गाउँपालिका वार्ड नम्बर 2 को तामाङ परिवारहरू चाहिँ एकजुट भएर बसेर चाहिँ हामीले एउटा निर्णय गरेर
त्यसो छ भने ल 50,000 मैले हालिदिन्छु। मेरो दान दक्षिणा भेट्ने आफ्नो मैले त्यति कुरा भनेको छु। त्यो मैले गर्न सक्दिनँ।
अब यसरी चाहिँ हामीले हाम्रो समस्यालाई टार्दै जानुपर्छ भनेर चाहिँ आज हामी यस ठाउँमा
यो कुरा चाहिँ मेरोसम्म पनि पुगोस्, 50,000 म हालिदिन्छु।
उपस्थित आज बैठक बस्ने भन्ने निर्णय भएको थियो र म यस ठाउँमा उपस्थित भएको हुँ।
4 घाटलाई 40,000, 10 चौको 40। मेरो यो बाबाजीको चाहिँ यो राप्ने गरेको ठाउँ हो, टाढो 50,000
र त्यस कारणले आज हुन त खासै हाम्रो यहाँ उपस्थितमा धेरै दाजुभाइहरू दिदीबहिनीहरू हुन सक्नु भएन, त्यसमा त अलिकति दुःख त लागेको छ।
ल 50,000 मैले खोजिदिन्छु। त्यस्तो
अब फेरि अरू बैठक बस्दाखेरि सबैजना यस ठाउँमा कुनै राजनीतिको कुरा होइन,
50,000 बासुले हाल्ने भयो हो। अनि फेरि तपाईँ कति हाल्नुहुन्छ? लाज फेरि।
होइन
राजनीति त आफ्नो ठाउँमा छन्, आफ्नो ठाउँमा भइरहेका छन्, त्यो त छुट्टै कुरा हुन्। तर हामीले कसैले भन्ठान्नुहुन्छ होला राजनीतिका कुरा होला, त्यहाँ हामीलाई त्यो भित्र छिराउँछ कि पनि भन्ठान्नु भयो होला, त्यो होइन। हामीले हाम्रो तामाङ समूहलाई अगाडि बढाएर हामीले अथवा पालिकामा थोरै बहुत कुरा राखेर हाम्रो व्यक्तिगतबाट थोरै बहुत हामीले सहयोग गरेर हाम्रो यो तामाङ समूह अगाडि बढोस् र फलोस् फुलोस् भन्ने र कोही नसक्ने निम्न वर्गका हुनुहुन्छ होला, त्यसमा पनि हामीले निम्न वर्गका मान्छेहरूलाई पनि हामीले सहयोग गर्न सकौँ भन्ने मेरो मनमा धारणा लागेको हुँदा मलाई चाहिँ यस ठाउँमा उपस्थित भएर दुईवटा शब्द मैले बोलेको छु। धन्यवाद। हस् त,
हजुर धन्यवाद। हजुरलाई चाहिँ आफ्नो बनाएर राखिदिनु भयो, खुब म नुवाकोट स्याम्सुत हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल धन्यवाद। हस् धन्यवाद।
अब तपाईँलाई कस्तो लाग्यो त अलिकति बताइदिनु।
नमस्ते, नुवाकोट पञ्चकन्या वडा नम्बर 2 मा बस्ने सविता लामा,
भोलि भेट गर्नुहुन्छ यहीँ
छापथोक।
छापथोक सविता लामा, वडा नम्बर 2 सविता लामा। हाम्रो के चाहन्छु भने आज तामाङ समूहको लागि हाम्रो यो बैठक बसेको अलिकति हाम्रो टेन्ट टेबलहरूको अलिकति समस्या थियो, त्यसको लागि सहयोग गरिदिनु होला। हजुरहरूले पनि कोही कसैले पनि सक्नुहुन्छ भने सहयोग गरिदिनु होला।
पालिकाको मेयरज्यू चाहिँ हुनुहुन्छ,
पालिकाको मेयरज्यू अब सबैजनाले सहयोग गरिदिनु होला।
वडा अध्यक्ष, 2 नम्बर वडा अध्यक्ष, 2 नम्बर वडा अध्यक्ष,
वडा नम्बर
पञ्चकन्या र दुईको लागि
पञ्चकन्या र 2 को लागि, 1 र 2 को लागि सहयोग गरिदिनु होला।
1 र 2
हामीले सकेसम्म सहयोग गरिसके हजुरहरू पनि यसो उपस्थित भएर सहयोग गरिदिनु होला।
धन्यवाद है।
बासुकोले 50 हालिदिनु भयो।
कविता लामाज्यूलाई पनि धेरै धन्यवाद। अब यहाँ उपस्थित भइसक्नु भएको छ सम्पूर्ण पक्कै पनि हाम्रो यो तामाङ समूह गठन अनि आजको खुसीको कुरा छ। नुवाकोट स्याम्सुत मैले यो यस कुरा पनि पहिल्यैदेखि उठान गरिरहेको थिएँ। आज पनि मौका विशेषले यहाँको चाहिँ यहाँको तामाङजीहरूसँग मैले कुराकानी गर्ने अवसर पाएँ, मिलाइदिनु भयो। म तामाङज्यूहरूप्रति म हार्दिक आभार, समूहप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद छ। र यो पक्कै पनि उहाँले आँटेका कामहरू सम्पूर्ण सफल हुँदै जाओस् र गाउँपालिकाको अध्यक्षज्यूको पनि ध्यान जाओस् र यहाँ तामाङ समुदायको लागि होइन, तामाङ समुदायले यस्तो सहयोग मद्दत गरिदिनु होला।
बोल्नुभयो काका।
र 1 र 2 का चाहिँ आम पञ्चकन्या 1 र 2 का चाहिँ आम तामाङवासी एकजुट भएर यो पुण्य यस्तो यो तामाङ समूह जस्तो यो पुण्यका कार्यको लागि चाहिँ होस्टे महसुस गर्नुहोला भन्दै नुवाकोट स्याम्सुत यो शान्ति टोलको चौतारा, यो तामाङ समूहको
पुण्य कर्म भनौँ न।
अनि यो एकदम राम्रो छ।
चौतारा विशेष कार्यक्रमबाट
सरसामान।
यस्तो गरिदिनु न सविता लामा, सविता।
नुवाकोट स्याम्सुत बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।